आउनुहोस्, आज 16औं अध्याय अर्थात् षोडशौं अध्यायको श्री स्वस्थानी परमेश्वरीको कथा प्रारम्भ गर्नेछौँ। त्योभन्दा पहिले हामी अर्थात् मङ्गलाचरण पुष्पाञ्जली गर्नेछौँ है त। ल, पुष्प लिएर हात जोडौँ है त। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवै वेदैसाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताबली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हुन्छ तल टपरीमा राखे पनि हुन्छ। होस्। अथ षोडशो अध्याय, अब 16औं अध्यायको कथा है त। योभन्दा अगाडि हामीले कुमारजीको कथा र गणेशजीको कथा हामीले हजुरलाई श्रवण गरायौँ। अब आजको दिनमा 16औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। यो कुमारजीले अगस्त्य मुनिलाई सुनाएको कथा हो। फेरि एउटा कुरा हजुरलाई भन्छु है भन्नुहुन्छ, कसले त भन्दा कुमारजीले अगस्त्यलाई। ध्यान दिएर सुन्नुहोस् है। कुनै एक दिन के थियो त भन्दा शिवजीलाई वन विहार गर्ने इच्छा लाग्दो भयो। वनमा जान पाए हुन्थ्यो, घुम्न पाए हुन्थ्यो, यताउता रमाउन पाए हुन्थ्यो भन्ने चाहना राख्नुभयो। कसले त भन्दा शिवजीले। कसैलाई पनि थाहा नदिएर श्लेष्मान्तक वनमा गएर मृग स्वरूपमा भएर अनेक मृग मृगिणीहरूको साथमा परम आनन्दले रहन लाग्नु भएको थियो। यता पार्वतीले महादेवलाई अनेक अनेक स्थानमा खोजिन् र कहीँ कहीँ पनि भेटाउन नसकेको खण्डमा महादेव अघि नै मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि पनि कहाँ जानुभयो होला, यिनी बुढा कहिले कता दुगुरिया छन्, कहिले कता दुगुरिया छन्, हुक्क लगाएका छन्, मलाई दिक्कै लगाए नि यिनी बुढाले भनेर पार्वतीले फेरि के गर्नुभएछ त भन्दा आफू पनि बागमती नदीको किनारमा गएर कष्टरूपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखेर ब्रह्मादि देवताहरू स्थान स्थानमा गएर ठाउँ ठाउँमा गएर खोज्न थाल्नुभयो। अब घरमा बाउ आमा नै छैनन् भने घरलाई के घर भनिन्छ र त्यहाँ घर भन्नु नै आमा हुन्। आमा छैन भने रुखो छ घर त सारा खुसी के नहुन् भन्छन्। त्यस्तै अब कैलाश पर्वतमा महादेव र पार्वती माता पिता नै नभइसकिसके पछाडि ब्रह्मादि देवी देवताहरूलाई धेरै चिन्ता लाग्यो। अत्यन्तै चिन्तामग्न हुनुभयो। खोज्दै खोज्दै जानुभयो, जताततै खोज्नुभयो, कहीँ पनि भेट्नु भएन। अनि आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरे। हे जगतमाता, हे कैलाश, कैलाशमा हजुर र महादेव नभएको हुनाले संसार शून्य जस्तो भएको छ, असहाय अनाथ जस्ता भयो हामी, हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा गर्नुहोस्। हे हाम्री माता, हे हाम्री पार्वती माता, हामीलाई आज्ञा गर्नुहोस् भन्नुहुन्छ। हजुर किन एक्लै बसिरहनु भएको छ भनेर सोध्छन्। यी सबै कुरा हामीलाई आज्ञा होस्। यति भनेको सुनेर प्रार्थना गरिरहेकी पार्वतीले सुनेर भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनुभएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यहाँ मृग स्वरूप भएर वनविहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृगरूप धारण गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर, महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन सुने अनुसार देवताहरू त्यहीँ गएर खोजी गर्नको लागि तयारी भए, तर खोजी गरेर पनि पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र आदि देवताहरू सबै त्यहीँ पुगेर स्तुति गर्दै गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको बीचमा एउटा समूहमा एउटा छुट्टै किसिमको मृग देखियो।
अत्यन्तै राम्रो, तीन नेत्र एक सिंह भएको सुवर्ण झैँ अत्यन्तै सुन झैँ पहेँलो पहेँलो मृग। सबैभन्दा ठुलो मृगलाई परैबाट देखेर त्यस मृगलाई आफैतिर आउँदै गरेको देख्न थाले। तिनै देवताले देखेर अलिक नगिच गएर बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयाको सागर, हे करुणाको सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरेर दर्शन दिनुहोस् भनेर धेरै धेरै स्तुति गर्न थाले। मृगरूप शिवका नजिकै गएर आफूतिर आउन लागे। नजिक नजिक आउन लागेका देवतालाई देखेर इन्द्र मृग उफ्री उफ्री भाग्न लागे। इन्द्र मृगको यस्तो चाल देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तिनै व्यक्तिले तीन तर्फबाट घेरा पारेर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनेर सबैले तयारी भए। तीनतिर उभिएर घेरा लगाए। इन्द्र मृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले, टुप्पामा इन्द्रले बलपूर्वक समाते। त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्ध्यान भएर सिंह मात्रै देवताका हातमा पर्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भएर तिनै देवताका हातमा एक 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 टुक्रा हुन पुग्यो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौं, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवताले हे शम्भु, हाम्रो यो अपराधमा क्षमा गरी बक्सनुहोस् भन्न थाले। ब्रह्मा विष्णु इन्द्रले यसरी स्तुति गरेको थाहा पाइसके पछाडि दयाका सागर महादेव प्रसन्न भएर ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भएर दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूले स्तुति गरेर म प्रसन्न भएँ, वर माग। देवताको यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु इन्द्र आदि देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा हजुर रहिरहनुहोस्। अरू हामी केही चाहन्छौँ भने त्यही मात्रै चाहन्छौँ, हजुरमै हाम्रो चित्त लागोस्, ध्यान लागोस्, केवल हजुरको चरणको भक्ति चाहन्छौँ प्रभु। देवताहरूको यस्तो वचन सुनेर महादेवले तथास्तु बाबु, मेरै भक्त हुनु भनेर आशीर्वाद दिनुभयो, वचन दिनुभयो। फेरि तिनै देवताले हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूले अपराध क्षमा गरी यी सिंहका तीन टुक्रा के गर्ने, आज्ञा होस् भनेर अनि शिवजीको आज्ञा गर्नुभयो। हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का पनि मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डलमा, मर्त्यमण्डल पनि कहाँ लैजानु त भन्दा ब्रह्माको हातको चाहिँ मर्त्यमण्डलको नेपालको गोकर्णेश्वरमा लगेर राख्नु, अर्थात् गोकर्णमा, गोकर्ण भन्ने स्थानमा राख्नु। विष्णुका हातको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरेर विदा भएर उपरोक्त तिनै स्थानमा लगेर सिंहलाई आफ्नो हातमा आएको सिंहलाई गएर स्थापना गर्नुभयो। आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिएर त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगेर नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भएर परम आनन्दताको साथमा रहनुभयो। हे अगस्त्य मुनि, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट दशशिर रावण नित्य गोकर्णमा आएर श्री महादेवका चरणमा दण्डवत गरेर नाचगान गरेर तपस्या गर्न जान्थ्यो। त्यही क्रमले निकै दिन बिते पछाडि एक दिन शिवजीले विष भाङ धतुरो खाएर अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरेर नाचगान र मृदङ्ग बजाएर स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो, बाबु धेरै मलाई धेरै सम्मान गर्यो, म यस्तो भाङ धतुरो खाएर सुतेको बेला पनि तिमीले मलाई अवमान गरेनौ बाबु भन्नुभयो। हे रावण, तिम्रो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग भनेको खण्डमा मेरो निम्ति संसारमा अदेय केही पनि छैन। महादेवको यस्तो वचन सुनेर रावण भन्दछन्, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको यस्ता कुरा सुनेर महादेव फेरि आज्ञा भयो, हे रावण, केही एक थोक नमागेर तिमीले सुखै पाउँदैनौ बाबु, मसँग केही कुरा माग, किन यति धेरै मलाई प्रसन्न बनायो त नि भन्नुभयो। शिवको यस्तो इच्छा बुझेर रावणले मनमा विचार गरेर अब मैले माग्ने कुरा के छ र माग्ने, महादेवका काखमा बसेकी सकल लक्षण युक्त पार्वती नै मैले माग्दछु भनेर निश्चय गरेर माग्यो। हे प्रभु, मलाई अरू केही चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भयो र महादेवले लौ लैजा भनेर पार्वतीजीमा लगाइदिनु भयो।
रावण पनि जगन्माता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाएर अनर्थ हुन आँट्यो। लौ न अब बर्बाद हुन आँट्यो। पार्वतीलाई अर्थात् शिवकी पत्नी पार्वतीलाई कसले त भन्दा उसले लिएर गयो रावणले। अनर्थ हुन आँट्यो भनेर हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरेर रावण कहाँ आएर पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी यी सुन्दरी को हुन्, किन बोकेर ल्यायौ, कहाँ लैजाने भनेर भनेको खण्डमा रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भएर महादेवले मलाई आफ्नी स्त्री पार्वती नै वरदान दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी लैजाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन् र? अह, तिन त पार्वती होइनन्। महादेव यति लाटो छन् होला, उनले आफ्नी श्रीमती कसले कसलाई दिन्छ? आफ्नी श्रीमती जतिको प्यारो कसैलाई हुन्छ अरू हुँदैन नि। संसार दिन्छ, मान्छेले श्रीमती दिन्न। त्यस्तै तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरी राखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाएर राखेका छन्, त्यही मागेर लैजाऊ भनेर अनेक हाउभाउ कटाक्षले छोपेर मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र मा पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पर्वत पुग्यो। यस्तो हुन्छ अर्काका कुरा सुनेर विश्वास गर्ने बेलामा। साँच्चीकै आएको हातको लड्डु यति राम्रो हिरा भेट्यो, ए बाबु के को हिरा हुनु, यो त बालुवाको धुलो, बालुवाको धुलो, यो त ढुङ्गो हो नि बाबु, होइन ए भनेर फत्त फालिदिन्छ नि। त्यस्तै हेर्नुहोस् त। त्यो भएर कहिले पनि अर्काका कुरा चट्टै विश्वास नगर्नु। विश्वास गरियो भने के हुन्छ त भन्दा आफू चिप्लिन्छ है। ख्याल गरौँ, आफूले आफ्नो स्व निर्णय गर्नु के हो कि होइन, के हो कसो हो भनेर आफूले निर्णय गर्नु है। अनि यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगेर पूजा र सत्कार गरेर राख्नुभयो। उता महादेव कुचेष्टा भइरहेकै थिए। त्यति बेलामा रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनेर मायाले एउटी स्त्री बनाएर दिनुभएको रहेछ। त्यो कुरा थाहा पाएर मैले बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छाला मुनि राखिएकी पार्वती मलाई दिनुहोस्। रावणले भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन राखिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनेर दिनुभयो। रावण अत्यन्तै प्रसन्न भए माया रचित स्त्रीलाई पीठमा बोकेर लङ्कापुरी लिएर गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याएर वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन्नुहोस्। एक दिन महादेवले पार्वतीसँग सल्लाह गरेर मानसरोवर तलाउमा राजहंस भए जलक्रीडा गर्न जानुभएको थियो। त्यसै क्रममा मौकामा अन्तपुर नाम गरेको नगरमा बस्ने एउटा जलन्धर नाम गरेको के थियो त भन्दा जलन्धर थियो। त्यसकी वृन्दा नाम गरेकी अत्यन्तै पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति र पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जलन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नु भएको भनेको खण्डमा जलन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होला भन्ने लागेर हाँसेको हुँ। म मनभित्रैबाट गदगद भएको हुँ, अरू कुरै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहोला? वृन्दाको यस्तो कुरा सुनेर जलन्धरले भन्यो, हे स्त्री, यो कुरा साँचो हो र के भने कि तिमीले? यदि त्यसो हो भने म पार्वतीलाई छल गर्न जान्छु। यति भनेर जलन्धर के गर्यो त भन्दा महादेवको रूप धारण गरेर कैलाश पर्वतमा टप्लक्कै पुगेको। उता महादेवले राजहाँस बनेर उता सैर गर्न जानुभएको, यता जलन्धरले पत्नी छल गर्न गएको। हेर्नुहोस् त अचम्म। अनि पार्वतीले महादेव आउनुभयो भनेर सुनको कमण्डलु लिएर पाउ धुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जलन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूप धारण गरी जलन्धर आएको थाहा पाएर द्वारपाललाई भन्नुभयो, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधेर भित्र पस्न नदिनु है। आफू कसैले नदेख्ने स्थानमा गएर म लुकेकी छु भनेर आफू लुक्नुभयो। दृष्टिले चुर भएर विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाएर गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो।
हे पार्वती, मलाई किन आराधना गरेकी भनेर सोधेको खण्डमा हे विष्णु, महादेव जलक्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भएर आनन्दताको साथमा हुनुहुन्छ। यही मौकामा मलाई छल्नलाई महादेवको रूप धारण गरेर पापिष्ठ जलन्धर आयो र मैले थाहा नपाए महादेव नै होला भनेर यसो बुझेँ। पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परेर भुइँमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो, त्यो त कुन पापी मलाई छल्न आयो होला भनेर ध्यान दृष्टिले विचार गर्दा जलन्धर रहेछ भन्ने ठाने। अनि द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु है भन्ने आदेश दिएर यहाँ तपाईँको आराधना गर्न बसेकी हुँ। अब जे गर्नुपर्ने हो हजुरले गर्नुहोस्, जहाँ जसो जे गर्नुपर्ने हो भनेको खण्डमा भगवानले भन्नुभयो, हे पार्वती माता, पापिष्ट जलन्धरले तपाईँलाई दया गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसको पतिव्रता स्त्री बिन्दाको सत्य डगमगाएर आउनेछु, तपाईँ चिन्ता नगर्नुहोस्, यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसँग बिदा भएर ठुलो बेगले मानसरोवरतर्फ विष्णु भगवान जाँदा हुँदा भए भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायं विष्णु मानसरोवर गमनं नाम षोडशोऽध्याय। हरये नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ल पुष्पले हुन्छ, हात जोडौँ। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनदलः निवीक्षण कृष्णं काले वर्षतु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्प्य तत्। ॐ श्री स्वस्थानी देव्यर्पणमस्तु। समादरणीय श्रद्धालु भक्तजन, आज श्री स्वस्थानी परमेश्वरीको व्रत कथा हामीले 16औं अध्याय समापन गरेका छौँ। सप्तदशौं अध्यायको लागि हामीलाई हजुरले प्रतीक्षा गरेर बस्नुहुनेछ भन्ने अपेक्षाका साथ आज म लगायत हाम्रो सम्पूर्ण टिम यहाँबाट बिदा हुन चाहन्छौँ। बिदा दिनुहोस्, ओझेल पर्ने अनुमति दिनुहोस्। हरिओम तत्सत।